आजको यो भिडियोमा चाहिँ म श्रीकाली मन्दिर अगाडि रहेको बाघको किंवदन्ती कथा सुनाउन जाँदैछु। भनिन्छ, धेरै वर्ष अघि श्रीकाली मन्दिर आसपासको जङ्गल निकै घना थियो। त्यस समयमा गाउँमा अनौठा घटना हुन थाले। राति मन्दिर वरपर अज्ञात आवाज सुनिन्थ्यो र मानिसहरू मन्दिरतर्फ जान डराउँथे। एक रात गाउँका एक वृद्ध भक्त मन्दिरमा पूजा गर्न जाँदा मन्दिरको अगाडि एउटा ठूलो बाघ देखिएछ। बाघले उनलाई केही नगरी मन्दिरको ढोकातर्फ हेरेर शान्तसँग बसिरहेको थियो। वृद्धले डराउँदै देवीसँग प्रार्थना गरे। त्यही बेला बाघले मन्दिरको वरिपरि 3 पटक घुमेर फेरि मन्दिरको अगाडि आएर बसेछ। त्यसपछि त्यो बाघ कहिल्यै गाउँलेलाई आक्रमण नगरेको र मन्दिर वरपर कुनै अनिष्ट हुन नदिएको जनविश्वास छ। त्यसैले स्थानीयहरू बाघलाई श्रीकाली माताको रक्षक मान्न थाले। भनिन्छ, आज पनि मन्दिरको अगाडि रहेको बाघको प्रतिमाले त्यही पुरानो विश्वासलाई सम्झाउँछ। जहाँ श्रीकाली माता हुनुहुन्छ, त्यहाँ उहाँको रक्षा गर्ने शक्ति पनि साथमै हुन्छ।